विषयमा व्यवसायीहरूले व्यापक रूपमा गुनासो गर्ने गरेको र व्यवसाय र व्यवसायीका समस्याहरू समाधान गर्न नेपाल बैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्वले पटक पटक लिखित तथा मौखिक रूपमा अनुरोध गर्दा, ज्ञापन पत्र दिँदा, छलफल गर्दा समेत समस्या समाधान गर्न चासो नदेखाएको, विभागको नेतृत्वले एकलौटी र स्वेच्छाचारी ढङ्गले निर्णय गरी व्यवसायीलाई अनावश्यक जरिवाना गराउने, व्यवसायीलाई सूचना नदिई आधार र कारण बिना धरोटी कट्टा गर्ने, कम्पनीको काम कारोबार रोका गर्ने, अनुगमन गर्न जाँदा आफू अनुकूलका केही मिडिया कर्मीहरू लिएर मिडियालाई लिएर अनुगमन भन्दा बढी प्रचारबाजी गर्ने, व्यवसाय विरुद्ध अपमानजनक अभिव्यक्ति दिने, विभागको नेतृत्वले भनेको विषयको खण्डन गर्दा विमति जनाउँदा जेल हाल्छु, इजाजत खारेज गरिदिन्छु भन्ने खालका धम्की दिने, फेम्सको समस्या समाधान गर्न पटक पटक अनुरोध गर्दा समेत समस्या समाधान गर्न चासो नदेखाउने, कोभिड-19को कारणले समस्यामा परेर फर्केका कामदारहरूको उजुरी गुनासो जस्ता समस्या समाधान गर्न कार्यविधि तयार गरी कार्यविधि बमोजिम कोभिड-19को महामारीको कारणले फर्केका कामदारको उजुरीको सम्बन्धमा समस्या समाधान गर्न अनुरोध गर्दा व्यवस्था गरिएको, शाखा कार्यालय खोल्न स्वीकृति गरी पाऊँ भनी निवेदन गर्दा शाखा कार्यालय खोल्ने प्रक्रिया अगाडि नबढाएको, विगत एक वर्षदेखि जिटकोको इजाजत पाऊँ भनी माग गरिएकोमा हालसम्म सुनवाई नभएको, कम्पनीको विरुद्धमा परेको उजुरीको प्रतिलिपि माग गर्दा प्रतिलिपि समेत नदिएको, उजुरीको सम्बन्धमा व्यवसायीले पेश गरेको स्पष्टीकरण खण्डन लिखित जवाब नहेरेको, इजाजत नवीकरण दस्तुर तिरी कागजात सङ्कलन गरी म्यादभित्रै निवेदन गर्दा निवेदन दर्ता गरेको व्यवसायीको इजाजत नवीकरण नगरिदिएको र व्यवसायीहरूलाई अपमानजनक व्यवहार गरिएको तथा आफ्नो माताहतमा हुने निर्णय नगरी मन्त्रालयलाई देखाई समस्याबाट भाग्न खोज्ने जस्ता कार्यहरूको विरुद्धमा नेपाल बैदेशिक रोजगार व्यवसायी सङ्घले बैदेशिक रोजगार विभाग केन्द्रित धरना आन्दोलन प्रारम्भ गरेको बेहोरा जानकारी गराउँदछौँ। यसै सिलसिलामा आज विभागमा घेराउ कार्यक्रम राखिएको र सङ्घले राखेका मागहरू तत्काल सम्बोधन नभएको खण्डमा थप चरणबद्ध आन्दोलनका अन्य कार्यक्रमहरू गर्न बाध्य हुने बेहोरा जानकारी गराउँदै तपसिलका समस्या समाधान गर्न ध्यानाकर्षण गराइन्छ। 1 नम्बर, फेम्समा भएका देखिएका समस्याको सम्बन्धमा बैदेशिक रोजगार विभागको अनलाइन प्रणाली फेमिसमा देखिएका समस्या समाधान गर्न पटक पटक निवेदन गर्दा बैठक गरिए पनि समस्या समाधान गर्न चासो नदिएको, नगरिएको र तत्कालै फेमिसको समस्या समाधान गर्न अनुरोध, समस्या समाधान गर्नुपर्ने। 2मा शाखा कार्यालय खोल्ने स्वीकृति दिने सम्बन्धमा बैदेशिक रोजगार ऐन नियमावलीमा इजाजत पत्र प्राप्त संस्थाले शाखा कार्यालय खोल्न पाउने व्यवस्था छ। सङ्घ व्यवसायीले पटक पटक शाखा कार्यालय खोल्न स्वीकृति गरी पाऊँ भनी निवेदन दिए पनि शाखा कार्यालय खोल्न स्वीकृति नदिनु ऐन र नियम विपरीतको कार्य भएकोले यथाशक्य चाँडो शाखा कार्यालय खोल्ने स्वीकृति दिने। उजुरीको सन्दर्भमा क कम्पनी विरुद्ध परेको उजुरीको प्रतिलिपि सङ्कलन गरी व्यवसायीलाई जवाब प्रतिवादी बनाई खण्डन पेश गर्नुपर्ने भनी पहिले 7 दिने पत्र, दोस्रो 3 दिने पत्र र स्पष्टीकरण प्रतिवाद जवाब नदिएमा 24 घन्टे पत्र पठाउने व्यवस्थालाई निरन्तरता दिने। ख उजुरीको सन्दर्भमा व्यवसायीले पेश गरेको स्पष्टीकरण खण्डन लिखित जवाब हेर्ने, व्यवसायीले बुझी पाऊँ भनी माग गरेको प्रमाण कागजात झिकाउने र हेर्ने। ख ग उजुरीकर्ता र व्यवसायीको भनाइ सुन्ने, प्रमाण बुझ्नको निमित्त नेपाल बैदेशिक रोजगार व्यवसायी सङ्घको प्रतिनिधि सहितको मेलमिलाप समिति गठन गरी उजुरीको समस्या समाधान गर्ने। इजाजत नवीकरण सम्बन्धमा इजाजत नवीकरण दस्तुर तिरी कागजात सङ्कलन गरी म्यादभित्र निवेदन दर्ता गर्ने, कम्पनीको इजाजत नवीकरण गरिदिने। 5 अनुगमन सम्बन्धमा अनुगमन गर्दा जाँदा मिडिया साथमा लिएर गई केही मिडियालाई भिडियो खिच्न लगाई व्यवसायको हुर्मत लिने, अपमानजनक शब्दहरू बोल्ने, धम्क्याउने, व्यवसायीको चरित्र हत्या हुने गरी गलत र भ्रामक प्रचार प्रसार गर्ने, ब्ल्याकमेलिङ गर्ने जस्ता कार्यहरू तत्काल बन्द गर्ने। 6 व्यवसायप्रति सम्मानजनक व्यवहार गर्ने। बैदेशिक रोजगार विभागका कर्मचारीहरूबाट व्यवसायीहरूलाई अपमान गर्ने, अपमानजनक अभिव्यक्ति दिने, विभागका कर्मचारीले भनेको कुराको खण्डन गर्दा विमति जनाउँदा जेल हाल्छु, इजाजत खारेज गरिदिन्छु भन्ने जस्ता धम्की दिने कार्य तत्काल बन्द गरी व्यवसायीप्रति सम्मानजनक व्यवहार गर्ने। 7 कोभिड-19को कारणले फर्केको कामदारको समस्या सन्दर्भमा सर्वोच्च अदालतको आदेश फैसलाको मर्म र भावना बमोजिम कोभिड-19को कारणले समस्यामा परी स्वदेश फर्केका कामदारहरूको उजुरीको सन्दर्भमा एक मेलमिलाप समिति गठन गरी उजुरीको वास्तविकता पहिचान गरी समस्या समाधान गर्ने। 8 जरिवाना गर्ने, धरोटी कट्टा गर्ने, कम्पनीको काम कारोबार रोका गर्ने कार्य सम्बन्धमा बैदेशिक रोजगार विभागले अख्तियारको दुरुपयोग गरी सुनवाईको मौका नदिई व्यवसायीको धरोटी कट्टा गर्ने, जरिवाना गर्ने, कम्पनीको काम कारोबार रोका गर्ने जस्ता कार्यहरू तत्काल बन्द गर्ने। दण्ड जरिवाना गर्ने, कम्पनीको काम कारोबार रोका गर्ने कार्य अन्तिम विकल्प हो।
त्यसैले वैदेशिक रोजगार विभागले उजुरी र गुनासोको सन्दर्भमा व्यवसायीलाई 7 दिने पत्र, 3 दिने पत्र र 24 घन्टे पत्र पठाउँदा समेत उपस्थित नभएमा गैर जिम्मेवारी हुने व्यवसायीहरूको धरौटी कट्टा गर्ने, जरिवाना गर्ने, कम्पनीको काम कारबाही रोका गर्ने, समस्या समाधान गर्न तत्पर प्रयत्नरत र विभागको पत्रको जवाब दिई नियमित सम्पर्कमा रहेका व्यवसायीहरूको काम कारोबार रोका गर्ने, धरौटी कट्टा गर्ने, जरिवाना गर्ने कार्य तत्काल बन्द गर्ने। 9। हाल व्यवस्था गरिएको 10,000 सेवा शुल्क लिन पाउने व्यवस्था अव्यवहारिक, अवैज्ञानिक र समय साँचोपूर्ण भएको हुँदा कामदारले पाउने एक महिना तलब बराबरको रकम सेवा शुल्क बापत लिन पाउने र रोजगारदाता कम्पनीले हवाई टिकट उपलब्ध नगराएको खण्डमा कामदार स्वयंले टिकट काटी जान पाउने व्यवस्था गर्ने। 10। वार्षिक 100 जना कामदार पठाउनु पर्ने जस्ता अव्यावहारिक व्यवस्था खारेज गरी 2076 साल चैत 16 गते मन्त्री परिषदको निर्णयलाई अविलम्ब कार्यान्वयनमा ल्याउने। 11। कोभिड-19 को महामारीको कारणले विगत 9 महिनादेखि बन्द रहेको वैदेशिक रोजगार व्यवसायलाई चलायमान बनाउनको निमित्त नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी गरिएको मौद्रिक नीति तथा अति प्रभावित क्षेत्रको व्यवसाय परेको यस वैदेशिक रोजगार व्यवसायलाई सुचारू गर्न व्यवसायीले जम्मा गरेको नगद धरौटीको रकम सापटी स्वरूप चलाउन दिने व्यवस्था गर्ने। छुट्टा छुट्टै इजाजत लिनुपर्ने व्यवस्थाको अन्त्य गर्ने। जिटकोको इजाजत लिने व्यवस्थाको अन्त्य गर्ने। घरेलु कामदारको इजाजत लिने जस्ता व्यवस्थाहरू तत्कालै अन्त्य गर्ने। 12। समय समयमा विभिन्न बहानामा ल्याइएका कार्यविधिहरूको पुनरावलोकन गरी खारेज गर्ने। मागपत्र प्रमाणीकरण पारदर्शी र सहज बनाउने। नेपाली दूतावास नभएका मुलुकहरूमा मागपत्र प्रमाणीकरणको वैकल्पिक उपाय गराउने। रोजगारदाता मुलुकहरूसँग छलफल र सहमति बिना एकतर्फी रूपमा बढाइएको तलबलाई सम्बन्धित मुलुकहरूको समन्वयमा तलब समायोजन गर्ने। वैदेशिक रोजगार व्यवसायी कोषको तत्काल सञ्चालनमा ल्याउने। व्यवसाय गर्न नचाहने व्यवसायीको धरौटीलाई सहज रूपमा फिर्ता दिने व्यवस्था गर्ने। व्यवसायी एका घरका परिवार वैदेशिक रोजगार सम्बन्धी अन्य संस्था सञ्चालन गर्न पाउने व्यवस्था गर्ने। रोजगारदाता कम्पनीले कामदारलाई प्रदान गरेको करारपत्रमा उल्लेख गरेको पदलाई आधार मानी अन्तिम स्वीकृति दिने व्यवस्था गर्ने। 20 2076 फागुन 8 र 9 गते वैदेशिक रोजगार व्यवस्थापन समस्या समाधान विकल्प र आगामी कार्यदिशा विषयक 2 दिने अन्तर्क्रिया गोष्ठीमा भएको छलफललाई कार्यान्वयनमा ल्याउने। 21 वैदेशिक रोजगार ऐन 2064लाई समय सापेक्ष परिमार्जन गर्ने। अध्यक्ष विष्णु प्रसाद गैरी। धन्यवाद। यसै सन्दर्भमा म वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्षज्यूलाई यस मागका सम्बन्धमा केही कुराहरू राख्नको लागि म अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू, विभागका डिजीज्यू, मिडियाका साथीहरू र उपस्थित हाम्रो व्यवसायी साथीहरू। धेरै कुरा त हामीले भनि पनि सकेका छौँ र मैले 21 बुँदे माग यहाँलाई मैले दिइ पनि सकेका छु। वास्तवमा दुई हिसाबले मैले एउटै स्पष्ट गराउन के चाहन्छु भने, हजुरले यहाँ पद बहाली गरिसकेपछि व्यवसायका निमित्त केही गर्छु, व्यवसायका भएका समस्याहरू सुधार गर्छु भनेर हजुरले चाहिँ 2 दिने एउटा गोष्ठी गर्नुभएको थियो। लगभग त्यो 1 वर्ष हुन लाग्यो। हामीले प्रतिवेदन बुझाएको छौँ, विभिन्न निकायले प्रतिवेदन बुझाएको छ। त्यो 2 दिने गोष्ठीमा परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, मानव अधिकार र विभिन्न देशका बाट आउनुभएका श्रम कन्सुलरज्यूहरू, श्रम सहचारीज्यूहरूले दिएको सुझावलाई अहिलेसम्म किन कार्यान्वयन भएन, त्यो म बडा चाहिँ त्यसलाई विडम्बना ठान्छु। हुनुपर्ने कुरालाई र दैनिकी कार्यलाई किन हुन सक्दैन, यो चाहिँ हामी व्यवसायको कमजोरी हो कि अथवा विभागको कमजोरी हो, त्यो यहाँले अहिले बुझ्नुपर्ने कुरा हो। वास्तवमा हामीले यति ठुलो उपस्थितिमा र यो चाहिँ माग राखेर यहाँ आउनुपर्ने थिएन। यो दैनिक कार्य हो। हजुरले गर्नुपर्ने आफ्नो मातहतका कामहरू विभागले निर्देशित गरेको नियमावलीले ऐनले निर्देशित गरेको कुरा यहीँबाट हुने कुरालाई पनि हजुरले अलिकति ढिला सुस्ती गरिदिनु भएको कारणले नै यो आजको उपस्थिति हो। आज हजुर बहाली भएदेखि ए सानातिना काम गर्दै गएको भए सायद यस्तो 21 बुँदे मागहरू हामीले राख्नु पर्दैन थियो होला। तर वास्तवमा हामी बाध्यता छौँ। केही कुरा ऐनले पनि हामीलाई केही अलिकति अप्ठ्यारो पारेको होला, ठिक छ, त्यसलाई पोलिसीमा जाने कुरालाई माथि मन्त्रालय अथवा मन्त्रीज्यूहरूसँग पनि कुरा भएको छ र यहाँबाट हुने कुराहरू जो हामीले यहाँ राखेका छौँ यो कुरालाई तपाईँले कति दिनभित्र गर्न सकिन्छ र अहिले हजुरले हामी व्यवसाय उपस्थित मिडियाको सामुन्ने हजुरले यहाँले चाहिँ हाम्रो व्यवसायलाई र हामी सम्पूर्ण उपस्थितलाई आश्वासन गर्न म पनि अनुरोध गर्दछु तपाईँलाई। र धेरै कुराहरू भन्दा पनि कार्यान्वयनको पक्षमा जाओस् र धेरै चाहिँ व्यवसायी आन्दोलित नहुन् भन्ने कुरा हाम्रो चाहना हो। त्यसकारण सुनिरहनु भएको छ नि जी सर, हो। त्यसकारण म के भन्छु भने अब यो मागमा भएका कुराहरूलाई के कसरी समाधान गर्न सकिन्छ यो कुरालाई हामी सामु र मिडिया सामु यहाँले प्रस्तुत पार्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
उसले यसो छोड्नु
बैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्षज्यू, महासचिवज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू,
फेरि अर्को खुट्टा छेउमा आयो।
उपस्थित पत्रकार साथी, यो
ए तेरि छेकिदियो त।
मिडिया आएपछि मिडियामा आइहाल्छ।
ज्ञापन पत्र पेश गर्ने, त्यसपछि हामीले केही कुरा भन्ने विषय भनेको यो सबैको आफ्नो आफ्नो मौलिक अधिकार हो।
हामी पनि मिडियाकै हौँ नानी, तिमी भर्खर भर्खरै हामी पुराना हौँ।
त्यसो भए त अगाडि उभिएर बस्नु पऱ्यो नि त, यहाँ बसेर भएन।
आफू आफूले लागेका विषयहरू भन्न पाइन्छ। मैले पनि भन्न पाउँछु यहाँलाई, यहाँहरूले पनि भन्न पाउनुहुन्छ। यसरी नै भन्छ नि, वादे वादे जायते तत्त्वबोध भनेर एक आपसमा लागेका विषयहरू भन्न पाइन्छ। खुसीको कुरो हो यो। यहाँहरूका ज्ञापन पत्र अस्ति पनि मैले कसैले पोस्ट गरेको थियो, मैले हेरेँ, अहिले पनि देखेँ। यसमा केही सुधारका कुराहरू छन् र केही व्यक्तिगत लान्छनाका विषयहरू छन्। तपाईँहरूलाई मेरो कार्यशैली मन नपर्नु स्वाभाविक हो, किनभने म कामदारको हितको विषयमा कुरा गर्छु। कामदार कति मरेको छ मसँग प्रमाणहरू छन्, 200-250 फाइलहरू छन् यहीँ तल। अहिले पनि अहिले यी मिडिया हुनुहुन्छ, गएर हेर्नुहोस् कामदारले कति दुःख पाएछ, तपाईँहरूले कति पैसा असुल गर्नुभएको छ, त्यसले गर्दा कहाँ गएर उजुरी गर्नुहोस् र त्यो कति दुःख पाएर यहाँ आउँछ। बिना प्रमाण एजेन्टहरू राखेर, अघोषित एजेन्टहरू राखेर कति पैसा असुल गरेका छन् भन्ने विषय मसँग प्रमाणहरू छन्, जसले गर्दा मैले अलिक कडा कदम लिनु परेको हो। र कडा नगरिकन यो सेक्टर सप्रिनेवाला पनि छैन। यहाँ सबै मेन पावर व्यवसायीहरू गलत छन् म भन्दिनँ। धेरै मेन पावर व्यवसायीहरू इमान्दार हुनुहुन्छ, स्वच्छ हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ। उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु, शुभकामना पनि दिन्छु। आगामी दिनमा आफ्नो व्यवसायलाई स्वच्छ गरेर लिएर जानुहोस्, कामदारको हितमा काम गर्नुहोस्। तपाईँहरू बहुत इमान्दार हुनुहुन्छ। मैले बहुत इमान्दार व्यवसायीहरू पनि देखेको छु र बहुत कमसल र अत्यन्तै खराब, जसलाई कानुनको हदैसम्म कारवाही गर्ने व्यवसायीहरू पनि मैले देखेको छु। र यो के छ भने यो व्यवसाय म आएर म आएको एक वर्ष लगभग हुन लाग्यो। यो आजको विकृति होइन, यो विगत 20-40 वर्षदेखिको विकृति हुँदै आएको हो र यो विकृति कहिलेसम्म जान्छ टुङ्गो छैन। अझै 10, 15, 20 वर्ष जान्छ कि अथवा हामी कहिलेसम्म हाम्रो इथिक्सभित्र बस्छौँ? म पनि इथिक्सभित्र बस्नुपर्छ, यहाँहरू पनि इथिक्सभित्र बस्नुपर्छ। यदि यो व्यवसाय सपार्ने हो भने। मैले यहीँ एउटा उदाहरण दिएँ, कतार पुलिसमा कसले लाँदैछ, यो को हो लाने? सारा नेपालको वैदेशिक रोजगार नै धराशायी हुँदैछ यसमा। एउटा मान्छेलाई भेडा बाख्राको व्यवहार गरेर पैसै मात्रै सबै थोक हो। अनि मैले यहाँ बसेर कारवाही गरौँ कि नगरौँ एउटा कुरा, एउटा कट्टु मात्रै लाएर आएर फाटेको जुत्ता लगाएर आएर गरेको कामदारको विषयको मैले उजुर लिउँ कि नलिउँ? मैले यहाँबाट निर्देशन गरेर अनुगमन गर्न पठाउँदा मैले मिडियालाई जानुहोस् भनेर मैले पठाएको हुँदैन। उहाँहरूको आफ्नो अधिकार हो, जनतासम्म सूचना पुर्याउने अधिकार हो। जानुहुन्छ, प्रसारण गर्नुहुन्छ हो भने उहाँहरूका पनि कोड अफ कन्डक्ट होला नि त मिडियाका। गएर काउन्सिलमा जानुहोस् न, उजुरी गर्नुहोस्, मसँग आएर किन सुनाउनुहुन्छ यो कुरा? मैले पठाएको हो, पठाउनुहुन्छ, उहाँहरूको आफ्नो व्यक्तिगत स्वतन्त्रता हो। उहाँहरूका भित्र पनि कोड अफ कन्डक्ट छन्, उहाँहरूको भित्र पनि अनुशासन छ होला, मसँग पनि अनुशासन छ। त्यसले गर्दाखेरि यो धम्कीपूर्ण भाषा प्रयोग नगर्नु होला। यो धम्कीपूर्ण भाषा भयो र मैले गरेको काममा म माथि मेरो मन्त्रालय छ, मैले गरेका सबै कामहरूको रिभ्यू हुन्छ।
मैले गरेका त्यहाँ दुरुपयोग अनुसन्धान आयोग छ, सबै विषयहरू छन्, कहाँ कहाँ कमजोरी छन् आजै गएर मुद्दा हाल्नुहोस्, म त्यहाँ गएर जवाब दिन तयार छु। तर यी स्वेच्छाचारी ढङ्गले निर्णय गरेको के देख्नु भएको छ भन्नुहोस् एउटा उदाहरण। यो मिडियाको अगाडि अहिले म प्रमाण लिएर आउनुहोस्, मेरो अफिसर यहीँ उभिरहनु भएको छ, लिएर आउनुहोस् कुन चाहिँ मैले स्वेच्छाचारी ढङ्गले निर्णय गरेको छु। किनभने ब्लेम लाउँदाखेरि प्रमाण पनि सँगै दिनुपर्छ, प्रमाण लिएर आउनुहोस्
प्रमाण आउँछ सर।
होइन डिसी साहब, यस्तो
सर,
हो।
यस्तो यस्तो सुन्नु
तपाईँले पनि यो धम्की भएन
यो जब म यो
होइन, सुन्नु।
सर।
संस्था।